हेलो एभ्रिवान, सम्पूर्णमा नमस्कार। आरकेटी युट्युब च्यानलमा म पुनः तपाईहरुलाई स्वागत गर्न चाहन्छु। र आजको यस भ्लगमा चाहिँ म तपाईहरुलाई सोलु दुधकुण्ड नगरपालिका 4 नम्बर वार्डमा रहेको चाहिँ सानो दुधकुण्ड, यानि कि सोलु दुधकुण्ड नगरपालिकामै रहेको छ ठुलो दुधकुण्ड हैन। त्यसको चाहिँ सानो कुण्ड भन्छौँ हामी। सानो कुण्डको नामले चिनिने चाहिँ हामी सानो दुधकुण्डसम्मको र त्यहाँ गरिएको दर्शनको चाहिँ म छोटो भिडियो मार्फत तपाईहरुलाई देखाउन गइरहेको छु। यो चाहिँ फाप्लु हो। यो राइट साइडबाट चाहिँ हामी फाप्लु अस्पताल लगायत फाप्लु एयरपोर्टतिर जान सक्छौँ र त्यही बाटो हुँदै चाहिँ हामी ठुलो दुधकुण्ड जान्छौँ भने यो चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ, यो फाप्लु एयरपोर्ट हो। भिडियो क्वालिटीलाई तपाईहरुले इग्नोर गर्नुहोला किनकि अलिकति रफ छ हैन, बाटो पनि त्यस्तै छ र मैले चाहिँ खासै यो भिडियो बनाउने उद्देश्यले नै चाहिँ म गएको थिइनँ जानु चाहिँ, र अलिकति घाँटीमा समस्या भइरहेकोले र बोल्न पनि समस्या भइरहेको हुनाले चाहिँ मैले भिडियोलाई चाहिँ पछि यसो बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ केही क्लिपहरू चाहिँ क्लिक गरेर तपाईँहरूलाई देखाउन र तपाईँहरू पनि कस्तो रहेछ यो ठाउँ भनेर चाहिँ अनुभव गर्नुहोस् भनेर मात्र मैले क्लिक गरेको थिएँ। र अलिकति चाहिँ हामी फाप्लुसम्म चाहिँ हैन, फाप्लुसम्म चाहिँ हामी, यो पनि फाप्लु नै हो हुन त, तैपनि हामी फाप्लु जाने ठाउँसम्म चाहिँ पिच रोड नै छ हैन। अलिकति त्यहाँबाट लगभग 1.5 देखि 1.5 किलोमिटर जति हुनुपर्छ सायद, त्यति चाहिँ ग्राभेल बाटो छ र बाटो खाल्डाखुल्डी छैन हैन, ग्राभेल बाटो एकदम राम्रो छ। किनकि हिजो अस्तिसम्म 2-4 दिन अगाडिसम्म पानी दह्रो परे पनि बाटो चाहिँ बिग्रेको रहेनछ, त्यही खुसी लाग्यो। र आज जनै पूर्णिमा, रक्षाबन्धन पनि र गाई जात्रा पनि रहेको छ आज चाहिँ। र यस अवसर पारेर चाहिँ भक्तजनहरू एकदमै धेरै आउनुभएको थियो हैन। तपाईँहरूले यहाँ बाटोमा पनि देख्न सक्नुहुन्छ मान्छेहरू चाहिँ, भक्तजनहरू चाहिँ, मान्छेहरू नभनौँ भक्तजनहरू चाहिँ बाटोमा आउने जाने क्रम एकदमै धेरै छ। गाडीमा, अटोमा, हिँडेर, बाइकमा हैन, सुमोमा मानिसहरूको चाहिँ आवत जावत एकदमै रहेको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। लगभग करिब हामी बिहान चाहिँ 7 बजेको समय पुगेका थियौँ र त्यति बेला चाहिँ मानिसहरू एकदमै धेरै आइसक्नु भएको थियो र पछि 10-11 बजेसम्म पनि भक्तजनहरूको लाइनै थियो हैन। केही नभए पनि करिब 2000-2500 जनाले भक्तजनहरूले चाहिँ दर्शन गर्नुभयो होला भन्ने मलाई लागेको छ दिनभरिको मानिसहरूको चाप हेर्दाखेरि चाहिँ। र यहाँ देख्न सक्नुहुन्छ सानो दुधकुण्ड श्री सेती देवी मन्दिर, सोलु दुधकुण्ड नगरपालिका 4, पाटीडाँडा, सोलुखुम्बु। र यहाँनिर चाहिँ आज रक्षाबन्धन भएकोले हाम्रो गुरुबाहरूले डोरो बाँधिँदै हुनुहुन्छ होइन, रक्षाबन्धनको डोरो बाँधिदिँदै हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। र साइड साइडमा चाहिँ पसलहरू पनि थियो। र यो चाहिँ मानिसहरूको, यो भक्तजनहरूको लाइन हेर्नुहोस् त कति धेरै ठुलो छ। भक्तजनहरूको लाइन हेर्नुहोस् त तपाईँहरूले, एकदम ठुलो छ होइन। र ऊ चाहिँ मेरो साथी महेश, र उसलाई पनि म धन्यवाद दिन चाहन्छु किनकि उसले नै मलाई चाहिँ सकुशल त्यहाँसम्म पुर्याएर ल्याएको हो र उसको पछाडि बाइकमा बसेर हामी गएका थियौँ होइन। र धेरै धेरै धन्यवाद। अनि हेर्नुहोस् त मानिसहरूको, यो भक्तजनहरूको भिड हेर्नुहोस्। मान्छेहरूले अहिले जुन प्रकारले चाहिँ लगभग धरानमा भनौँ होइन, एउटा धार्मिक रूपमा लिएर नै मनन खलल हुने टाइपको कुनै कार्यक्रम भइरहेछ होइन, गतिविधि भइरहेछ। मानिसहरूको जुन धर्मप्रतिको एउटा आस्था छ त्यसलाई चाहिँ खलल हुने काम भइरहेछ। तर हेर्नुहोस्, जुनसुकै धर्म होस्, जुनसुकै धर्म मान्ने मानिसहरू होस्, त्यहाँनिर चाहिँ एउटा धर्मप्रतिको आस्था हुन्छ, विश्वास हुन्छ होइन। अनि त्यो हुनाले चाहिँ त्यही आस्था र विश्वासलाई मर्न नदिनको लागि चाहिँ विभिन्न ठाउँहरूमा यस्ता कुण्डहरू, मन्दिरहरू, मेलाहरू लाग्ने काम भइरहेको हुन्छ, जात्रा लाग्ने कामहरू भइरहेको हुन्छ। अनि त्यो हुनाले चाहिँ मानिसहरू, भक्तजनहरूले चाहिँ दर्शन गर्न आइराख्नु भएको छ।
ठिक छ नि? लाइन बस्दा कस्तो लागिरहेछ? एकदम ठिक, बिन्दास। बिन्दास, ल ठिक छ। यहाँ तपाईँहरूले लाइन देख्न सक्नुहुन्छ, एकदम माथिसम्म छ। अझै पनि भक्तजनहरू आउने क्रम एकदम जारी छ। सानो दुधकुण्ड श्री सेती देवीको मन्दिरमा चाहिँ।
अस्ति एकादशीको दिनदेखि आज पूर्णिमाको दिनसम्म मेला लागिरहेको छ होइन। त्यहीँ दर्शन गर्ने क्रममा छौँ हामी। सोलु दुधकुण्ड नगरपालिका 4 नम्बर पाटी डाँडामा छौँ हामी।
यहाँ चाहिँ तपाईँहरू देख्दै हुनुहुन्छ सोलुखुम्बु जिल्लाका प्रमुख जिल्ला अधिकारी बसन्त भट्टराई पनि हुनुहुन्छ र उहाँले चाहिँ भर्खरै दर्शन गरेर निस्किसक्नु भएको छ र सायद चप्पल खोज्दै हुनुहुन्छ होला उहाँ, किनकि यो साइडमा बाहिरपट्टि चाहिँ चप्पलहरू राखिएको थियो र त्यो धेरैजनाको चप्पलहरू भएकोले र करिब करिब 15-20 मिनट चाहिँ भित्र दर्शन गर्न नै लाग्छ, किनकि आज पूर्णिमाको दिन भएकोले भिडभाड टन्नै थियो। त्यो हुनाले चाहिँ आफ्नो जुत्ता चप्पल एकदम सुरक्षित नराख्दाखेरि चाहिँ मिसप्लेस हुने भएको हुनाले चाहिँ जुत्ता चप्पल खोज्न पनि एकदम गाह्रो भइरहेको थियो। र यो चाहिँ हाम्रो मुख्य प्रवेशद्वारभित्र प्रवेश गरिसकेपछिको मन्दिर रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ हामी चाहिँ पुरा लाइनमा बसिरहेछौँ होइन। लाइन छ हाम्रो अगाडि पछाडि चाहिँ, हामीले पालो मिचेनौँ होइन, आफ्नो आफ्नो पालोमा चाहिँ हामीले दर्शन गऱ्यौँ र राम्रोसँग दर्शन गरेर अनि त्यसपछि आफूले भगवान्सँग गर्नुपर्ने प्रार्थना र माग्नुपर्ने मनोकामनाहरू, मनका इच्छाहरू चाहिँ मागेर हामीले चाहिँ त्यहाँबाट निस्क्यौँ। र यस मन्दिरको व्यवस्थापन गर्नको लागि पुजारीहरू, नेपाल प्रहरी लगायत नगर प्रहरीहरू पनि उपस्थित हुनुहुन्थ्यो। त्यहाँ यस मन्दिर व्यवस्थापन समितिले चाहिँ आफ्ना स्वयंसेवक स्वयंसेविकाहरू राख्नुभएको थियो होइन। उहाँहरू मार्फत चाहिँ हामीलाई के गर्ने र कसरी पूजाआजा गर्ने, अनि त्यसपछि आफ्नो लाइन नछोड्नको लागि, आफ्नो पालो नमिच्नको लागि चाहिँ उहाँहरूले एकदम हामीलाई चाहिँ गाइड गरिराख्नु भएको थियो। र यस क्रममा चाहिँ हाम्रो त्यहाँनिर देखिएको अनुसार चाहिँ विदेशी साथीहरू पनि आउनुभएको थियो होइन। यहाँ चाहिँ सोलो एफएमको पत्रकारज्यूहरू चाहिँ फोटो सेसन कार्यक्रममा हुनुहुन्छ अनि उहाँहरूले चाहिँ इन्टरभ्यू लिँदै हुनुहुन्थ्यो भक्तजनज्यूहरूसँग, भक्तजनहरूसँग। र यहाँ हेर्नुहोस् त मानिस भक्तजनहरूको चाप, किनकि आज अलिकति धामी झाँक्री नहुनु भएको हुनाले पनि यहाँनिर चाहिँ अलिकति खुलै थियो भनौँ न होइन।
पालो आउन अझै बाँकी नै छ।
हामीलाई पालो एकदम छिटै छिटै आइरहेको थियो, नत्र धामी झाँक्री हुनुभएको भए चाहिँ किनकि हामीले उहाँहरूलाई पालो छोडिदिनु पर्ने हुन्छ, त्यो हुनाले चाहिँ हामीले पालो पाउँदैन थियौँ है।
मैले चाहिँ भर्खरै उहाँ चाहिँ सोलो एफएमको स्टेसन म्यानेजर हुनुहुन्छ र उहाँले चाहिँ इन्टरभ्यू लिँदै हुनुहुन्छ होइन भक्तजनहरूसँग। अनि
र यहाँनिर चाहिँ इन्टरभ्यू लिँदै हुनुहुन्छ हाम्रो जजा माविको शिक्षक ज्यूहरूसँग। र हाम्रो सानो बाबुलाई भेटेको थिएँ, एकदमै क्युट बाबु, उहाँले चाहिँ त्रिशुल चढाउन ल्याउनु भएको रहेछ।
के देखाइदेऊ न मलाई, त्रिशुल देखाइदेऊ न।
र मैले चाहिँ अहिले विश्वभरि नै भनौँ होइन, हाम्रो नेपालमा चाहिँ लम्पी स्किनको चाहिँ एकदम महामारी फैलिरहेको छ।
वाउ।
अनि विशेष गरी चाहिँ गाई गोरुलाई लाग्ने यो रोग चाहिँ कसैकोमा नै नलागोस् होइन, एकदम निको होस् भनेर चाहिँ मैले प्रार्थना गर्नको लागि गाईको दुध लगेर चाहिँ यस कुण्डमा चढाएको थिएँ। गाईको दुध घिउहरू चाहिँ यो कुण्डमा चढाउने गरिन्छ होइन। यो चाहिँ पोखरी रहेको छ। यो चाहिँ बाह्रैकाल भनौँ होइन, अथवा बाह्रै महिना यो पोखरी चाहिँ सुक्दैन कहिले पनि, यो जहिले पनि यतिको यति नै हुन्छ भन्दै हुनुहुन्थ्यो हाम्रो त्यहाँको पुजारीज्यूहरूले। यो पोखरीमा चाहिँ हामीले पोखरी भनौँ होइन, यहाँको जल चाहिँ एकदम पवित्र हुन्छ है। त्यो हुनाले चाहिँ हामीले यहाँको जल पनि बोतलमा जम्मा गरेर ल्याएका छौँ। यो चाहिँ पवित्र जल भन्छ नि होइन, धार्मिक गङ्गा जलहरू पनि भन्छ। मानिसहरूले चाहिँ कुनै पनि धाममा गएको बेला चाहिँ त्यहाँको जलहरू पनि ल्याइराख्नुहुन्छ अनि रक्षा हुन्छ, रक्षा हुन्छ भनेर कि। ल हेर्नुहोस् त कति धेरै अन्तिममा छौँ हामी भिडियोको, र भिडियोको अन्तिममा आइपुग्दाखेरि लगभग त्यहाँनिर 2 घन्टा 2.5 घन्टाको यस मन्दिरमा चाहिँ पूजाआजा गर्ने क्रममा पनि मानिसहरूको चाप उत्तिकै थियो होइन। र यो सँगसँगै चाहिँ आजको भिडियोबाट पनि बिदा हुने बेला आइसकेको छ। र अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक गर्नुहोला अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। र यो भिडियो चाहिँ आफ्नो साथीहरूलाई पनि सेयर गरेर चाहिँ आन्तरिक पर्यटन भित्राउनको लागि पनि सहयोग गर्नुहोला। धन्यवाद।